नमस्कार सबैलाई। 75 डेजसम्म चाहिँ नन स्टप भिडियो हाल्ने क्रममा चाहिँ आज चाहिँ म 40औँ भिडियो बनाइसकेको छु। यो भिडियोसहित चाहिँ आज चाहिँ मैले 40वटा भिडियो चाहिँ कम्प्लिट गरेको छु। Oh my god, this is the new achievement हो क्या मेरो लागि चाहिँ। किन भन्दाखेरि चाहिँ मैले लगातार 40 दिनसम्म चाहिँ भिडियो अपलोड गरेँ के। होला त्यहाँनिर भ्युज छैन, कुनैमा 4 छ, कुनैमा 5 छ, कुनैमा 10 छ, कुनैमा 12 छ, कुनैमा 20-25 छ भ्युज, होइन। तर मैले चाहिँ डेली कि एक दिन, दुई दिन, तिन दिन होइन कि मैले नन स्टप आजसहित 40वटा भिडियो चाहिँ बनाउन त्यसपछि युट्युबमा अपलोड गर्न सफल भएँ क्या। म आज धेरै ह्याप्पी छु। किन भन्दाखेरि मैले एउटा ह्याबिट बसालेँ। ह्याबिट के बनाएँ? एउटा भिडियो बनाउने, होइन, एउटा भिडियो बनाउने, केही न केही आफ्नो दिमागमा भएको थटलाई चाहिँ एक्सप्रेस गर्ने। तपाईँहरूमा मैले आज यो भिडियो बनाएर चाहिँ मैले आफ्नो फिलिङ्स सेयर गरेको हो नि त। मेरो मनमा भएको कुराहरू, मेरो दिमागमा चलिरहेको कुराहरू, मेरो आइडियाहरू अथवा मेरो नर्मल जे भए पनि मैले आफ्नो मनको कुरा सेयर गरेँ, एक्सप्रेस गरेको छु यो भिडियो मार्फत। यो भिडियोले गर्दाखेरि चाहिँ मेरो कम्युनिकेसन स्किल बढिरहेको छ, होइन, राम्रो भइरहेको छ, इम्प्रुभ भइरहेको छ र मलाई एउटा कन्फिडेन्स पनि दिएको छ क्या। कन्फिडेन्स दिँदो रहेछ मेन कुरा। जति अस्ति मैले पनि एउटा भिडियो बनाउँदाखेरि पनि थियो कि, होइन, कन्फिडेन्स भनेको चाहिँ एक्सन अघि आउँदैन अरे कि, एक्सन पछि चाहिँ कन्फिडेन्स आउँछ भनेर मैले त्यहाँनिर पढेको थिएँ कि। हो, एकदम हो, 100% हो। तपाईँले कामै गर्नु भएन भने त्यो मान्छेले कन्फिडेन्ट नै हुँदैन नि यार, होइन। तपाईँले इक्जामको तयारी नै गर्नु भएन भने तपाईँलाई त्यहाँनिर इक्जाम हलमा जाने कन्फिडेन्ट नै हुँदैन, म फेल भइहाल्छु भन्ने फिल हुन्छ नि त। तर तपाईँले काम गर्नुभएको, तपाईँले मेहनत गर्नुभएको, तपाईँले राम्रोसँग पढ्नु भएको छ, खट्नु भएको छ, मेहनत गर्नुभएको छ, निरन्तर भएर प्रयास गरिरहनु भएको छ, एउटा अनुशासित ढङ्गले चाहिँ लगनशील भएर लागिरहनु भएको भन्दा, मेहनत गर्नुभएको, काम गर्नुभएको भन्दा उसलाई त 100% कन्फिडेन्स हुन्छ नि, मैले चाहिँ खतरा गरिरहेको छु, मैले काम गरेको छु, अब म पक्कै पनि 100% सफल हुन्छु भन्ने उसलाई 100% फिल हुन्छ क्या। हो, त्यसैले कन्फिडेन्ट हुनुको लागि चाहिँ के हुनुपर्ने रहेछ, काममा ध्यान दिनु पर्यो, अन्त होइन तयारी गर्नु पर्यो। सबैभन्दा ठुलो कुरो भनेको तयारी हो। जे चिजमा तपाईँलाई कन्फिडेन्स चाहिएको छ त्यो कुरामा चाहिँ तयारी गर्ने। अब बोल्नलाई कन्फिडेन्स चाहियो भने बोल्ने हो के, नबोलिकन त कन्फिडेन्ट कोही पनि हुँदैन, होइन। तपाईँलाई केमा कन्फिडेन्ट हुनु मन लागेको छ? तपाईँलाई गेममा चाहिँ खतरा बन्नु मन छ भने, होइन, कन्फिडेन्ट हुनु मन छ भने गेम प्र्याक्टिस गर्नु पऱ्यो नि त। एउटै मुभलाई चाहिँ, होइन, 100 टाइम्स, 200 टाइम, 1000 टाइम्ससम्म तपाईँले तयारी गर्नुभयो भने त अब त्यो गेममा पनि त त्यो त्यही तरिकाले बोलायो भने तपाईँले त्यसलाई मजाले ट्याकल गर्न सक्नुहुन्छ नि त। किन भन्दाखेरि तपाईँले तयारी गर्नुभयो हो। तयारी एकदमै दामी हो के, तयारीले नै हो के तपाईँलाई एकदमै अगाडि बढाउने, तपाईँको कन्फिडेन्स बुस्ट गर्ने, तपाईँको कार्य इफिसियन्सी बढाउने कि कार्यक्षमता बढाउने हो क्या यसले। अनि त्यही हो, होइन, कन्फिडेन्ट हुनुपर्छ सबैजनाले। कन्फिडेन्ट भएर आफूले सोचेको काममा चाहिँ अघि बढ्नुपर्छ, काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, निरन्तरता भएर लाग्नुपर्छ। र मैले चाहिँ नन स्टपसम्म चाहिँ 40वटा भिडियो बनाउँदाखेरि चाहिँ म पहिला हेरी चाहिँ, पहिला चाहिँ मलाई एकदम लास्टै लाज लाग्ने कि क्यामेराको अगाडि त ओहो घाँटी नै कसैले थिचे जस्तो, समाते जस्तो, एक शब्द पनि बोल्नलाई डर लाग्ने, कहिले लाज लाग्ने, कहिले के लाग्ने, कहिले के हुन्थ्यो हुन्थ्यो क्या, होइन। अहिले त्यो बोल्न थालिसकेपछि स्पोन्टेनियसली कि आफै अटोमेटिकल्ली आउँछ कि, होइन, आफूलाई मनमा लागेको थटहरू चाहिँ सरर आउँछ क्या। अहिले चाहिँ त्यस्तो धेरै धेरै सोच्नै पर्दैन कि। मैले भनेन, हामी रियालिटी भन्दा पनि हामीलाई कल्पनाले बिगार्छ क्या। रियालिटीमा तपाईँले भिडियो बनाउनु भयो भने, तपाईँले कुनै पनि काम गर्नुभयो भने कसैले पनि तैँले के गरेको, किन गरेको, यस्तो नगर भन्दैन क्या। तर के हुन्छ भन्दाखेरि तपाईँले कल्पनामै यस्तो सोच्नुहुन्छ कि जाल बनाउनुहुन्छ कि त्यो जालले तपाईँलाई अल्झाउँछ, लडाउँछ कि, फसाउँछ कि। किन भन्दाखेरि तपाईँले त्यो दिमागमा चाहिँ सोच्नुहुन्छ कि ओहो फलानाले केही भन्ने हो कि, मलाई चाहिँ अब यो भिडियो बनाउँदाखेरि केही होइन मान्छेहरूले चाहिँ नराम्रो केही भन्ने हो कि, अथवा अब ए के गरेको यस्तो भनेर कसैले जिस्काउँछ कि, अथवा नराम्रो भन्छ कि म, अथवा मैले भिडियो बनाउँदाखेरि म फेल हुन्छु कि, म कुनै काम गर्दा फेल हुन्छु कि भनेर कतिपय होइन, धेरै जस्तो मान्छेले चाहिँ स्टार्टै गर्दैन क्या। स्टार्ट त गर्नु पऱ्यो नि त होइन। तपाईँलाई कुनै पनि ठाउँमा जानु छ भने त तपाईँ स्टार्टिङ गरेर हिँड्नु त पऱ्यो नि त यार, होइन। स्टार्टै नगरेपछि त त्यो कुनै पनि त्यो गन्तव्यमा पुग्ने त चान्सै हुँदैन होइन। त्यो फुटबल खेल्दाखेरि पनि बललाई त किक हान्नु पऱ्यो नि त गोल पोस्टमा पुऱ्याउनको लागि। किकै नहानिकन गोल हुन्छ त कहिले पनि? हो, काम गर्नु पऱ्यो कि निरन्तरता दिनु पऱ्यो, अगाडि बढ्नु पऱ्यो, कोसिस गर्नु पऱ्यो। कोसिस गरे पछाडि पो सफल भइन्छ त, कोसिसै गरेन भने सफल हुन्छ त? संसारमा सबै कुरा गाह्रो छ के, एकदमै गाह्रो छ। जे कुरा तपाईँ गर्न चाहनुहुन्छ त्यो कुरा गर्न गाह्रो छ। तर गाह्रो छ भनेर चुप लाएर बसेर त हुँदैन तपाईँ होइन। सजिलो भए त हे भगवान् जसले पनि गर्थ्यो नि त होइन। सजिलो भए त जसले पनि गर्थ्यो नि त। सजिलो छैन कि गाह्रो छ, तर कोसिस गर्नुपर्छ। इम्पोसिबल चाहिँ छैन, असम्भव छैन के, गाह्रो हो असम्भव होइन। त्यसैले तपाईँले कोसिस गर्नु, मेहनत गर्नु, आफ्नो दिमागमा चाहिँ होइन जे कुरालाई चाहिँ तपाईँले कम्प्लिट गर्न चाहनुहुन्छ त्यसको बारेमा बढी सोच्नु, त्यसपछि एक्सन लिनु। सोचेर मात्र हुँदैन, फेरि सोच्यो भने पनि पहिलाको म जस्तो हुन्छ क्या। पहिलाको म चाहिँ धेरै सोच्ने, काम फिटिक नगर्ने। भिडियो बनाउँछु भन्ने म धेरै सोच्थेँ पहिला, तर भिडियो यसो निकाल्नुपर्छ, मान्छे देखेपछि लाज लागेर डर, कहिले लाज लाग्ने कहिले डर लाग्ने, कहिले चाहिँ ओहो फलानाले के भन्छ कि भन्ने सोच आउने, अनि त्यसपछि भिडियो नबनाउने क्या। त्यस्तो होइन, मन छ भने ओपनली के, नो दायाँ बायाँ नहेर्नु कि, फुर्सद छैन कि कुनै पनि मान्छेलाई चाहिँ तपाईँबाट आएर चाहिँ तपाईँको जज गर्नको लागि फुर्सद छैन कि। उनीहरूलाई पनि आफ्नै आफ्नै जिन्दगीको चिन्ता, उनीहरूलाई पनि कसरी आफै अगाडि बढौँ, आफ्नो कसरी केही चिज आओस् होइन, उनीहरूलाई चाहिएको चिज पुरा होस् भन्ने उनीहरूको ध्यान आफैतिर छ कि, सबैजनाको होइन। त्यसैले तपाईँ पनि त्यो उनीहरूले के भन्छ भनेर नसोध्नु न यार, उनीहरू आफै बिजी छन्, फुर्सद छ र तपाईँको बारेमा सोच्नलाई? फुर्सद मिलाएर उनीहरूले तपाईँलाई चाहिँ पुरै सहयोग गर्न आउँछन्। फुर्सद तपाईँ फस्नुभयो भने भोलि अप्ठ्यारो पऱ्यो भने उनीहरूले आएर के गरिदिन्छन् त? यहाँ गर्दैन नि। जे गर्ने हो तपाईँ आफैले गर्नुपर्छ क्या, आफ्नो सुरक्षा आफैले गर्ने हो। त्यसैले दायाँ बायाँ नहेर्नु, फलानाले के भन्छ भनेर नसोच्नु। सिर्फ आफ्नो माइन्डसेटमा चाहिँ एउटा टार्गेट राख्नुहोस्, आफू जे चाहनुहुन्छ त्यो सोच्नु, त्यसपछि काम गर्नुहोस्, अघि बढ्नुहोस्। तपाईँलाई सफल हुनबाट कसैले पनि रोक्न सक्दैन के, तर तपाईँले बहाना चाहिँ गर्न छोड्नुपर्छ। म धेरै बोल्थेँ होइन, तर लगभग भिडियो 7-8 मिनटको भइसक्यो। त्यसैले आजको लागि चाहिँ टाटा बाई बाई भन्नुपर्छ है सबैजनालाई। यदि तपाईँले यो चाहिँ भिडियो मैले चाहिँ लगभग अलि राति नै बनाएको, तर तपाईँले जतिखेर हेर्नुभएको छ म त्यतिखेरकै लागि होइन। यदि यतिखेर राति हेर्नुभएको छ भने तपाईँलाई गुड नाइट भन्न चाहन्छु, बिहान हेर्नुहुन्छ भने गुड मर्निङ, र दिउँसो हेर्नुभएको छ भने गुड आफ्टरनुन भन्छु। र यदि तपाईँहरूले चाहिँ यो भिडियो यहाँसम्म हेरिसक्नु भएको छ भने चाहिँ तपाईँ एकदमै लक्की हुनुहुन्छ। तपाईँलाई यो कुनै न कुनै कारणले गर्दाखेरि यो भिडियोमा तपाईँको हातमा परेको, तपाईँबाट यो पुगेको, किन भन्दाखेरि संसारमा त्यति धेरै मान्छे छन् तर तपाईँबाट नै किन पुग्यो, कुनै कारण होला। त्यसैले सायद मैले तपाईँलाई हेल्प गर्न सक्छु वा तपाईँले मलाई हेल्प गर्न सक्नुहुन्छ क्या। त्यसैले यदि यो भिडियो तपाईँबाट पुगेको छ भने अरू केही गर्नु पर्दैन, सिर्फ एउटा लाइक गरिदिनुहोस्, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् है। ल आजको लागि चाहिँ टाटा बाई बाई भन्न चाहन्छु। ओके, बाई बाई,